स्पेस विशेषको साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला जसरी दुई ठूला दलहरूको समीकरण पछाडि संविधान संशोधनको एजेन्डालाई प्रमुख एजेन्डा बनाएर दुई दल बीच छलफल भएर असार 17 गते मध्यराति एक किसिमको समीकरण बन्यो। त्यो समीकरणले संविधान संशोधन गर्नुपर्ने जटिलता कतिको छ? यति बेला जब सङ्घीयतामा मुलुक अभ्यस्तरत रहँदै रहँदा 2072 सालमा संविधान जारी भयो र त्यस पछाडि सङ्घीयतामा सङ्घ, प्रदेश र स्थानीय तहमा अभ्यस्तरत छ मुलुक र यो बीचमा कैयन धेरै ठुला वितृष्णा पनि छन् जुन महत्त्वाकांक्षा बोकेर जनतालाई विभिन्न आन्दोलनमा हुमाइएको थियो। त्यो महत्त्वाकांक्षा पुरा नहुँदाखेरि जनतामा एक किसिमको वितृष्णा छ। आज संविधान संशोधनको मुद्दालाई अगाडि सार्ने हो भने निर्वाचन प्रणालीदेखि समानुपातिक प्रणालीदेखि सङ्घ, प्रदेश र स्थानीय तह यी तीनवटा तहलाई कसरी सुव्यवस्थित बनाउन सकिन्छ भन्ने खालका कैयन बहसहरू पनि यति बेला उठेका छन्। र आजको दिनमा जसरी नजिकैको समदूरी रहेको देश बङ्गलादेशमा देखिएको जुन राजनैतिक उथलपुथल छ, जुन कुरा बङ्गलादेश जस्तै नभए पनि नेपालमा समेत करिब करिब राजनैतिक एक किसिमको वितृष्णा आम नागरिकमा पैदा भएको छ। त्यो वितृष्णाले नेपालको राजनीतिमाथि पनि कतै न कतै यो उलटपुलट हुने सङ्केत त गर्दै छैन भन्ने किसिमका संशयहरू पनि छन्। आज यिनै पेरिफेरीमा रहेर नेकपा माओवादीभित्र देखिएको एक किसिमको मतभेद छ। स्थायी कमिटी बैठक जारी छ। प्रचण्डमाथि प्रश्नै प्रश्न छन्। जनार्दन शर्माले निकै व्याप्त रूपमा चाहिँ आक्रोश पोख्नु भएको छ। आज यिनै पेरिफेरीमा कुराकानी गर्न राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई मैले आज स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, कार्यक्रमको सुरुवातमा एमाले र कङ्ग्रेसको जुन गठजोड भयो यसको बारेमा त हामीले धेरै चर्चा र बहस पनि गरिरहेछौँ। आज संविधान संशोधन उनीहरूका लागि प्रमुख एजेन्डा र उनीहरूले प्रमुख मुद्दा बनाएका छन्। संविधान संशोधन दुई ठुला दलहरूले मात्रै चाहेर कतिको सजिलो छ र संविधान संशोधनका मुख्य आधारहरूलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यताबाट सुरुवात।
धन्यवाद। अब के छ भन्दाखेरि मध्यरातमा दुईटा ठुला दलहरू एकदमै असमञ्जसले अनायास खालको कुरा पनि गरे, धेरै मान्छेले आश्चर्यजनक विषय पनि माने त्यसलाई, र त्यसमा सातवटा बुँदामा सहमति भएको भन्ने कुरा आयो र सातवटा बुँदामध्ये दुईटा बुँदामा सरकारको बाँडफाँड भागभन्डाको विषय, प्रदेश सरकार केन्द्र सरकारको विषय होइन, कसले कति कति समय लिने, प्रदेशमा कस कसको के हुने भन्ने सन्दर्भ एकातिर र अरू पाँचवटा बुँदामा चाहिँ संविधान संशोधन सम्बन्धी कुराहरू देखिन्छ। र खास गरी एकजना पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नामै उल्लेख गरेर अब आउने संविधान संशोधनको प्रक्रियामा चाहिँ उनलाई जिम्मेवारी दिने सम्मको
हो, उहाँको संयोजकत्वमा समिति बन्ने सम्मका कुराहरू आए।
भन्ने सम्मका कुराहरू आएको थियो।
18 गते आयो त्यो कुरा असार।
र पछि गएर त्यो अलिकति बाहिर ओपन भएन, त्यो खुलस्त दुईवटा पार्टीले भन्न पनि सकेनन्। पछि हुँदै गर्दाखेरि उनीहरूले जुन ल्याए एकदमै प्रेसर परिसकेपछि आउनु पर्यो के छ त तिमीहरूको गोप्य सम्झौतामा भन्ने दबाब आइसकेपछि सात बुँदा त सात बुँदै, तर त्यस्तो खालको सहमति भएको संयोजकै बनाउने भन्ने कुरा चाहिँ नभएको अलिकति खुकुलो खालको एउटा सम्झौता पत्र चाहिँ तयार भएको भन्ने देखा पर्यो। अब तपाईँलाई स्थिति के हो त भन्दाखेरि संविधानमा संशोधन धेरैतिरबाट दबाब भइरहेको छ। हामीले पनि अब तपाईँकै टेलिभिजन मार्फत भनिरहेको छौँ, संविधान फङ्सनमा धेरै ठुला कठिनाइहरू छन्। किन भन्दाखेरि 72 सालमा संविधान निर्माण हुँदाखेरि यो कसरी भयो त भन्दाखेरि अहिलेसम्म जम्मा दुईचोटि संविधान संशोधन भएको छ। पहिलो पटक संविधान निर्माण हुने बित्तिकै तराईतिरको मधेसको मुद्दालाई एड्रेस गर्ने भनेर 2-3 महिना पछाडि एउटा संशोधन भयो।
हो
अर्को चुच्चे नक्सालाई संशोधन गरे पछि अर्को पटक दुई पटक संशोधन भएको छ र अब हुँदाखेरि तेस्रो पटक हो, पहिलो पटक होइन।
हो
तर अब संविधानका मूलभूत मर्म विषयहरूमा चाहिँ अब जानुपर्ने अवस्था रह्यो। खास गरी अब पार्टीहरूले अनुभव गरेको संसद त्रिशङ्कु मात्र होइन, चौशङ्कु पाँच शङ्कु जस्तो खालको अवस्थामा रहने र मेजोरिटी गभर्मेन्ट बनाउन सक्ने स्थिति छ। त्यसको मूल कारक तत्त्व भनेको चाहिँ 40% जुन सांसदहरू चाहिँ समानुपातिबाट जान्छन्, त्यही नै हो भन्ने निष्कर्षमा पुगेका छन्। र यसमा के देखिन्छ त भन्नुहुन्छ भने म त कस्तो भन्छु भन्दाखेरि यो व्यवस्था संसदीय व्यवस्था हो कि होइन, अब हामीले क्वेसन गर्ने बेला आयो। किन भन्दाखेरि संसदीय व्यवस्था यदि यो देशमा पहिलो पटक आएको होइन भने, यो स्थापना गर्ने सुरुवात गर्ने नेपाल होइन भने यसले कतैबाट चाहिँ सिकेको जानेको बुझेर ल्याएको व्यवस्था हो। बेलायतै भनौँ 1688मा ग्लोरियस रिभोल्युसन भएपछि त्यहाँ संसदीय व्यवस्था स्थापना भएको छ। त्यसै गरी इन्डियामा 1947 रिभोल्युसन पछाडि आन्दोलन पछाडि त्यो त्यहाँ चाहिँ संसदीय व्यवस्था आयो। त संसदीय व्यवस्थामा अग्रज मुलुकहरू भनेका यिनीहरू हुन्, त्यहाँको फर्मुला हामी लिने हो। त्यहाँ के देखिन्छ त भन्दाखेरि लोवर हाउसमा, तल्लो सदनमा, प्रतिनिधि सभा जहाँबाट चाहिँ सरकार बन्छ त्यहाँ चाहिँ सम्पूर्ण उम्मेदवार चाहिँ निर्वाचनबाट जान्छन्, खुल्लातर्फ जान्छन्। र अप्पर हाउसमा चाहिँ तपाईँलाई यस्तै खालका विशेष व्यक्तिहरू जो चाहिँ छुटेका छन् तिनीहरूलाई लाने भन्ने व्यवस्था गरिएको हुन्छ। तर यहाँ के भयो त भन्नुहुन्छ भने यो बनाउँदा बनाउँदै स्वार्थ, यो तपाईँलाई चाहिँ पहिलो संविधान सभा 601 जनाको संविधान सभा जसले संविधान सभा बनाउने कोसिस गर्दा गर्दै 15-16वटा सङ्घीय प्रदेशहरू बनाउने कोसिस गर्दा गर्दै थरको आधारमा के के थिए मुद्दाहरू भन्नुहोस् न। अब यो त पछिल्लो समय त खुम्चेर अलिकति सजिलो भएर आएको पो त। यदि तपाईँलाई पहिलो संविधान सभाले नि 601 को संविधान सभाले संविधान बनाएको हुन्थ्यो भने तपाईँ कहाँ हुनुहुन्थ्यो यतिखेर, हामी कहाँ हुन्थ्यौँ? क्वेसन गर्ने अवस्था त्यस्तो खालको परिस्थिति बिचमा त संविधान सभा भङ्ग भएको छ। र दोस्रो पटक माओवादी जब कमजोर भएर आयो संविधान सभामा, अनि त्यसपछि उसका इस्युहरू पनि अलिकति कमजोर भएर गए र कङ्ग्रेस एमाले प्रेसर पेल्दाखेरिको अवस्थामा मात्रै यो बनेको संविधान हो। त भनिसकेपछि यसले के भयो त भन्नुहुन्छ भने यस्ता स्वार्थ, विविध किसिमका स्वार्थहरूलाई एडजस्ट गर्नुपर्ने, तराईका स्वार्थ, दलितका स्वार्थ, मधेसीका स्वार्थ, विविध किसिमका स्वार्थलाई एडजस्ट गर्ने भन्दा भन्दै त्यो कस्तो भयो त भन्नुहुन्छ भने एक किसिमको उड्स भन्छन् नि, अलिकति त्यो अस्वाभाविक किसिमको रूपमा आयो।
अब यो 72 सालमा संविधान जारी भयो र यस पछाडि यो बीचका कैयन आम नागरिकका वितृष्णाहरू धेरै छन्, किनभने खर्चिलो निर्वाचन प्रणाली, समानुपातिक प्रणाली, होइन, प्रदेश त कामै छैन भनेर कतिपय आवाजहरू उठिरहेका छन्।
हजुर,
कतिपयले त के भन्छन् भने संविधान संशोधन होइन, खारेजै गर्नुपर्छ यो संविधान, यसको कामै छैन भन्ने पनि आवाज उठिरहेको छ। अब यो बीचमा चाहिँ संविधान संशोधन गर्दाखेरिका मुख्य आधारहरूलाई चाहिँ कसरी विश्लेषण गर्न सकिएला, वा चाहिँ त्यो पनि सम्भावना छैन भने खारेजै गर्ने सम्भावना चाहिँ कतिको छ?
एकदम एकदम। अब तपाईँलाई अहिले वास्तवमा अस्ति भर्खर एउटा रिपोर्टर्स क्लब एउटा कार्यक्रममा पनि सहभागी भएको थिएँ, मलाई पनि त्यहाँ वक्ताको रूपमा राखिएको थियो। त्यहाँ एकजना कमल प्रसाद शर्मा भन्नेले एउटा ब्रह्मास्त्र भन्ने किताब लेख्नु भएको छ। उहाँले त्यो किताबमा चाहिँ यो संविधान अब काम गर्दैन, यो सिस्टमले फङ्सन गर्दैन भन्ने खालको कुरा गरेर यसलाई चाहिँ खारेजीमा लानुपर्छ भन्ने खालका कुराहरू गरेको छ। सुधार गरेर साध्यै छैन, कति कहाँनिर सुधार गर्ने, सुधार गर्ने ठाउँै छैन नि भन्ने खालको खारेज।
ब्रह्मास्त्रमा चाहिँ संविधान खारेजीको माग छ।
उहाँले रोडमा पनि तयार पार्नु भएको थियो, रिपोर्टर्स क्लब कार्यक्रम भएको थियो, अनि त्यो हुँदाखेरि चाहिँ त्यो खालको कुरा छ। अनि मैले के भने भन्दाखेरि खारेज गर्ने विषय चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा मोमेन्ट सिर्जना गर्नुपर्छ, ठुलो मोमेन्ट। जसरी 7 सालमा मोमेन्ट भयो, 47मा मोमेन्ट भयो, होइन, 62मा जुन खालको मोमेन्ट भयो त्यो लेभलको मोमेन्ट बिना त संविधान खारेज हुँदैन नि। त्यो जनताले बनाएको संविधान होइन, संविधान सभाले त बनाएको त हो नि त, त्यसमा केही समस्याहरू होलान् त त्यसले एउटा बाटो पनि त खोलिदिएको छ नि त, संविधान संशोधनको प्रक्रियामा लान सकिने भनेर भनेको छ। र त्यसैले त्यो चिज एउटा गाह्रो प्रक्रिया हुन्छ। त्यो मोमेन्ट तपाईँ सिर्जना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो धेरै परको कुरा भयो। तर अहिले गर्न सकिने कुरा हो के चाहिँ भन्दाखेरि संविधानमा कहाँ कहाँ समस्याहरू छन्, त्यो कार्यान्वयन गरेर 8-9 वर्षको अन्तरालमा के के कुन कुन ठाउँमा चाहिँ समस्याहरू देखा परे त्यसलाई चाहिँ पोइन्ट आउट गरेर त्यसलाई चाहिँ स्ट्राइक गर्नै पर्छ। यदि नगर्ने, ढिलो गर्ने हो भने चाहिँ फेरि हामी नेपाली जनताले धेरै दुःख पाउँछौँ, त्यो चाहिँ पक्का कुरा हो। जस्तो तपाईँले सोधेको क्वेसनमा प्रवेश गरेँ, बुँदागत रूपले भन्दाखेरि अहिले नेपालको प्राइम मिनिस्टर एकदमै कमजोर प्राइम मिनिस्टर हो। किन भन्दाखेरि ऊ मेजोरिटीको हुने अवस्था छैन र भोलि पनि हुँदैन। र तपाईँले पहिलोले होइन, दोस्रोले होइन, तेस्रोले पटक पटक प्रधानमन्त्री बन्न सक्ने अवस्था त्यो नै छ। र यो भइसकेपछि के हो त भन्नुहुन्छ भने अहिले चाहिँ प्राइम मिनिस्टर भन्दा राष्ट्रपति शक्ति, संविधानले त राष्ट्रपतिलाई शक्तिशाली बनाएको छैन नि त, होइन, नाम मात्रको हो, त्यसले त खालि लालमोहर लालछाप लाउने मात्रै हो।
छैन।
तर विद्यादेवी भण्डारी राष्ट्रपति भएको बेला त प्राइम मिनिस्टरले भनेको कुरा त बारम्बार इन्कार भइदिएको छ। अब केपी ओलीले भनेको कुरा चाहिँ इमिडिएटली उहाँले चाहिँ स्वीकृत हुने त्यो खालको कुरा पनि आयो नि त। यो कतिपय ठाउँमा त त्यो राष्ट्रपति विवादी हुनुपर्ने र सर्वोच्च मुद्दा गएर फैसला भएर राष्ट्रपतिको निर्णय अथवा प्रधानमन्त्रीको निर्णय सिफारिस पनि गलत ठहराउनु पर्नेका कुराहरू, चुनावको कुरा, घोषणाका कुराहरू, होइन, अन्य थुप्रै कुराहरू चाहिँ नागरिकता सम्बन्धी मुद्दाको कुराहरू, यी विषयहरूमा चाहिँ धेरै कुराहरूमा चाहिँ समस्या उत्पन्न भएको देखिन्छ। अब तपाईँलाई अर्को समस्या के हो त भन्दा अविश्वासको प्रस्ताव ल्याउन नपाउने 2 वर्ष भनेर भनेको छ। त हामी त धेरै खुसी भएको थियौँ, ओहो अब यो देशमा स्थायित्व आउने भयो, कम्तीमा 2 वर्ष त संसदले अविश्वासको प्रस्ताव ल्याउन नपाउने भयो, अब राम्रो पो हुने भयो भनेर भनेको। भरे त तपाईँलाई अर्को क्लज जुन विश्वासको मत लिनुपर्ने जुन प्रावधान छ यसैमा अर्को क्लजमा त्यसले त पुरै त ध्वस्त गरिदिइहालेछ नि, ब्रह्मास्त्र वास्तवमा यसलाई पो प्रयोग गरेछ।
हो।
भएपछि तपाईँलाई सरकार बन्छ, सरकार बनेपछि 5वटा 7वटा 10वटा पार्टीको बन्छ, एउटा पार्टी निक्लिने बित्तिकै विश्वासको मत, सरकार त ढलेको ढलै। भनेपछि यो 2 वर्षको जुन सिस्टमको कुरा गरिएको थियो, स्थायित्वको कुरा गरिएको थियो, त्यो बेकाम भयो। अब यो त्यसलाई खतम पारिदियो, सिधाइदियो।
विश्वासको मत लिने क्लजले त्यसलाई चाहिँ सिधाइदिइहाल्यो।
त यो के हो त? यसलाई स्थायित्व दिने भयो त? अब विश्वासको मत लिनु नपर्ने हो कि अब के गर्नुपर्ने? 2 वर्ष त कन्फर्म त हुनु पर्यो नि बाबा, होइन?
हो।
कुनै पनि उपायले विश्वासको मत अब 2 वर्षमा चाहिँ लिनुपर्ने गर्ने हो कि गर्नु पर्यो नि त। यदि अविश्वासको प्रस्ताव ल्याउन 2 वर्ष नपाउने हो भने विश्वासको मत पनि 2 वर्ष लिनु नपर्ने हुनसक्छ नि त। अब यदि स्थायित्व खोज्नु होइन भने त केही काम नलाग्ने अवस्था यो 104, 100 को संविधानको 100 को 4 को धारालाई गर्यो। अब सङ्घीयता सम्बन्धी प्रश्नमा सङ्घीयता किन आएको त अरे त भन्दाखेरि सम्पूर्ण अधिकार चाहिँ केन्द्रले गर्यो, केन्द्रीकृत शक्ति चाहिँ केन्द्रीकृत भयो, त्यसैले स्थानीय तह प्रदेशहरूलाई चाहिँ त्यो अधिकार दिनुपर्छ। त्यो दिइसकेपछि जनता अधिकार सम्पन्न शक्ति सम्पन्न हुन्छ, यही मान्यताका साथ आयो। अब तपाईँले एउटै इक्जाम्पल म दिन्छु, संविधानको धारा 232 को उपधारा 8 मा के लेखेको छ भन्दाखेरि सङ्घ सरकारले स्थानीय तहसँग सम्पर्क राख्दाखेरि सिधै डाइरेक्ट उसले सम्पर्क गर्न सक्नेछ वा आवश्यकता ठानेमा चाहेको खण्डमा प्रदेश मार्फत पनि गर्न सक्नेछ। किन जरुरी छ र प्रदेश मार्फत केही गर्न जरुरी छ र?
आवश्यकै छैन।
तपाईँ पनि फिल गर्नुहोस् न, म पनि फिल गर्दैछु। स्थानीय तहमा मेरो कामहरू हुन्छ, अफिसको कामहरू केही गर्नुपर्ने, मालपोत तिर्नेहरू, के के नागरिकता सम्बन्धी विभिन्न कुराहरू हुन्छन्। त्यहाँ सकेपछि त प्रदेश त म गएको छैन त, 9 वर्ष भइसक्यो।
हो।
प्रदेश स्थापना भएको त 8-9 वर्ष, 72देखि होइन, सङ्घ स्थापना भएदेखि, र भोलि पनि खोइ जानु पर्ला जस्तो लागेको छैन।
हो। हो।
त्यसलाई पब्लिकसँग एट्याचमेन्टै नहुने गरी तपाईँले त्यसको स्ट्रक्चर बनाउनु भएको छ। स्थानीय तह भएपछि केन्द्रमा जानुपर्ने। अब तपाईँलाई के हुन्छ भन्दाखेरि अब यो अमेरिका र भारतको सिस्टमको तपाईँलाई बताउँछु। सङ्घीयता त त्यहाँ पनि छ नि त होइन।
हो।
अमेरिकाको सिस्टममा कस्तो हुँदो रहेछ त भन्नुहुन्छ भने सङ्घमा त्यो 50वटा स्टेटहरू फुल फ्लेजेड अधिकार सम्पन्न हुन्छन्, त्यहाँ गभर्नर हुन्छ केन्द्रको है, पुरा अधिकार। कस्तो भने तपाईँलाई बजेट पनि सबैको आफ्नै हुन्छ। ट्याक्स सिस्टम कोलोराडोमा एउटा ट्याक्स सिस्टम रहेछ, फ्लोरिडामा अर्को ट्याक्स सिस्टम। तपाईँले एउटा लाइसेन्स लिनुभयो त्यो गाडीको लाइसेन्स एउटा स्टेटमा भने अर्को स्टेटमा त्यसले मान्दैन त्यसलाई। सानो सानो कुराहरू पनि तपाईँले त्यो मिलेन भन्नै पाउनुहुन्न, तपाईँले फरक, पुरै फरक छ। सबै कुराहरू आफ्नै स्टेटको आफ्नै हुन्छ। मानिलिउँ त्यो चाहिँ अर्कै देश हो होइन, कुनै अर्कै मुलुकमा पुगे जस्तो तपाईँलाई फिल हुन्छ। त्यहाँ जाँदाखेरि सम्पूर्ण प्रक्रियाहरू तपाईँले आफ्नो तरिकाले गर्नुपर्छ। तर अब अर्को कुरा तपाईँले के छ भन्नुहुन्छ भने अमेरिका र बेला के अरे चाहिँ इन्डियामा त्यो सङ्घ प्रदेश अन्तर्गत स्थानीय तह राखिएको हुँदो रहेछ। प्रदेश अन्तर्गत स्थानीय तह राखिएको हुन्छ। आसाम प्रदेश अन्तर्गत त्यहाँका स्थानीय तहहरू हुन्छन् होइन।
जुन कुरा नेपालको हकमा चाहिँ त्यो लागू हुन निकै कठिन छ, त्यो गर्न पनि चाहिरहेको छैन, विकेन्द्रीकरण भएको छैन।
भएन, त्यो भएन, त्यो भएन। अब पुरा तिनवटा सरकारको अधिकारहरू बाँडफाँड, अब अधिकारको बाँडफाँडको कुरा गर्दाखेरि अहिले सडक सबी भन्ने बाटोमा देख्नुहुन्छ नि, सडक विभाग शक्तिको लागि सङ्घर्ष गर्नुपर्ने बेला सुरु भइसक्यो।
हो।
अब केन्द्र सरकारले के अरे चाहिँ स्थानीय तहसँग महानगरसँग लडाइँ गर्नुपर्ने अवस्था आयो।
स्थानीय तहले कतै काम गर्दैछ भने त्यहाँ सबै भनेर चाहिँ टाँस्न सुरु भइसक्यो।
लेख्नु पऱ्यो, हो, लेखे सबैतिर लेखेको छ। अब तपाईँलाई न्यु रोडको त्यो उसको कुरा गरौँ र केपी ओलीको अस्ति भर्खर मैले इन्टरभ्यू सुन्दै थिएँ, यो देशको प्रधानमन्त्री बोलिसके, उनले के भन्दैछ भने त्यो धरहरा मुनि त्यो त्यहाँ फ्रीमा त राख्ने हो त, पैसा लिनु पर्दैन भनेको त टेलिभिजन, तपाईँकै टेलिभिजनमा सुन्दै थिएँ होइन, भर्खरै देशको प्राइम मिनिस्टर भने बोलेको छ।
हो। हो। हो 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 हो। प्रधानमन्त्रीले त्यो कुरा बोलेका छन्।
भनेपछि अब स्थानीय तहका प्रमुखले पनि उहाँ फोहोर लगाएर उहाँ सडक त थुपारिदिएको त हो नि त होइन।
हो।
त कन्फ्रन्टेसनको स्थिति अहिले धरानमा पनि त्यहाँ केही विवादका केही कुरा आएछन् होइन।
कन्फ्लिक्ट। हो हो
त यो द्वन्द्वको स्थिति प्रदेशले केन्द्रलाई चाहिँ मुद्दा हालेको छ, बागमती प्रदेशले सङ्घलाई मुद्दा हालेको छ,
हो। अधिकारको लडाइँ छ, अधिकार प्रत्यायोजन चाहिँ समयानुकूल हुन सकेन, समानुपातिक हुन सकेन।
अधिकारको लडाइँ हो। भनेपछि त्यो संविधान तपाईँलाई कन्फ्युजनमा छ, पुरातत्व चाहिँ सम्बन्धी अधिकार विविध अधिकार चाहिँ बाँडफाँडको कुरा गरिएको छ, त्यो द्वन्द्व हुने स्थिति चाहिँ यहाँ सिर्जना हुन्छ। अर्को तपाईँलाई म बताउँ, अब प्रदेश प्रमुखको नियुक्ति वास्तवमा हुनुपर्ने कसरी हो त भन्दाखेरि राष्ट्रपति भए जस्तै गरेर होइन र, राष्ट्रपति जसरी निर्वाचित हुन्छ त्यही प्रक्रिया अन्तर्गत सातै प्रदेशको प्रमुख निर्वाचित गरेर पठाइदिया हुँदैन थियो।
हो
यो चाहिँ कस्तो गरिदिएको छ भने यो धारा 163 मा के अरे सरकारले सिफारिस गर्ने, राष्ट्रपतिले नियुक्त गर्ने, निकालेका छन्, प्रदेश प्रमुख भटाभट निक्लिन्छन्, फेरि भर्ना हुन्छन्,
हो। वेटै छैन, बेइज्जत भयो नि त्यो त मान्छेको होइन, आत्मसम्मानको कुरा जोडिन्छ त्यहाँ।
अनि त्यसलाई त्यो गरिरहेको छ। अब तपाईँलाई अधिकारको कुरा गर्दाखेरि म तपाईँलाई एउटै एक्जाम्पलमा पर्याप्त धेरै भन्नै पर्दैन। मेडिकल सेक्टरमा कस्तो रहेछ भन्नुहुन्छ भने तपाईँले त प्रदेशलाई त अधिकार सम्पन्न बनाउने पो कुरा गर्नुभएको थियो त, त्यसलाई कमजोर बनाउने, त्यहाँको नागरिकलाई तपाईँले जानाजान 2 नम्बरको नागरिक बनाउँदै हुनुहुन्छ। त्यो तपाईँको सिस्टमले, तपाईँको व्यवस्थाले त्यो देखाइरहेछ। तपाईँले भन्नुहुन्थ्यो अधिकार सम्पन्न बनाउने प्रदेशलाई बराबर पनि तपाईँ दिन तयार हुनुहुन्न, त्यसलाई कमजोर बनाउनु भएको छ। मेडिकल सेक्टरको तपाईँलाई एक्जाम्पल म दिन्छु।
सङ्घमा एमबिबिएस गरेको, दुइटै एमबिबिएस गरेकोले बागमती प्रदेशको लोकसेवा पास गर्यो अथवा सङ्घको पास गर्दाखेरि के हुँदो रहेछ त भन्नुहुन्छ भने सङ्घमा तपाईँले 2 वर्ष काम गर्दाखेरि पुग्छ तपाईँलाई प्रमोसन पढ्नको लागि होइन। प्रदेशमा तपाईँले 3 वर्ष काम गर्नुहोस्, 1 वर्ष तपाईँ बढी काम गर्नुपर्छ है।
पढ्न जानलाई।
अध्ययनको लागि प्रमोसनको लागि तपाईँलाई चाहिँ यहाँनिर चाहिँ 3 वर्षमा हुन्छ, उहाँ 5 वर्षमा मात्रै पाउनुहुन्छ। अध्ययन विधा तपाईँले चाहिँ 6 वर्ष पाउनुहुन्छ सङ्घमा, प्रदेशमा तपाईँले 3 वर्षमा पाउनुहुन्छ। यति कमजोर, यो एउटा इक्जाम्पल हो। यो त मैले यस्ता कुरा त खोज्दै जानुपर्छ कि प्रदेशलाई कुन कुन ठाउँमा चाहिँ त्यहाँनिर ठगिएको छ र कसरी कमजोर बनाइएको छ। 2 नम्बरको नागरिक, अनि तपाईँलाई त्यो लोकसेवा एउटै कलेजमा पढेको मान्छे, एउटै देशको लोकसेवामा जाँच दिएको मान्छे 2 नम्बरको नागरिकले जागिर खानुपर्ने र यहाँ चाहिँ अलगै हुनुपर्ने, यो डिस्पेरिटीले के देखाउँछ त भन्दाखेरि यो प्रदेश अत्यन्तै कमजोर छ भन्ने देखाउँछ होइन। र त्यसैले म के भन्छु त भन्दाखेरि यदि कमजोर यस्तै बनाउने हो भने यसको जरुरी छैन। तपाईँको सम्पर्क एट्याचमेन्ट पनि हुँदैन, काम पनि तपाईँले गर्नु पर्दैन, प्रदेश र स्थानीय तहको सम्पर्क पनि हुँदैन भने र अधिकार पनि प्रदेशबाट जाने मान्छेले यसरी निजामतीतर्फ यसरी कमजोर बनाइन्छ भने के जरुरी पर्यो यसको?
जुन कुरा तपाईँले आज उठाइरहनु भएको छ, यिनै मुद्दाहरूमा चाहिँ संविधान संशोधन होला भन्नेमा विश्वस्त हुनुहुन्छ? यही तरिकाले चाहिँ संविधान संशोधन हुन्छ, यही 3 वर्षमा संविधान संशोधन हुन्छ? त्यसो भए
हो, यो त्योभन्दा अगाडि ठिक छ, यो त्योभन्दा अगाडि एउटा कुरा म थपेँ, समाजवाद सम्बन्धी कुरा छ त्यहाँ।
निकै ठुलो प्रश्न छ नि।
समाजवादप्रति प्रतिबद्ध रही प्रस्तावना 3 ठाउँ पर छ, मैले त पढ्दैछु भर्खर।
प्रस्तावनामै छ त्यो चाहिँ समाजवाद उन्मुख। हो।
अनि समाजवाद उन्मुख राज्य व्यवस्थामा धारा 4 मा, धारा 50 को 3 मा निर्देशितमा समाजवाद उन्मुख, त्यो समाजवाद उन्मुख भन्ने शब्द दुईचोटि एउटै शब्द दुई ठाउँ प्रयोग भएको छ, समाजवादी प्रतिबद्ध भने मलाई चाहियो अब जवाफ। यो देशले चाहेको समाजवाद भनेको के हो? यो कहाँनिर पुग्दैछ? समाजवाद भन्ने एउटा बिन्दु हो, हिँड्ने बाटोमा छ भन्ने कुरा आयो, त्यो पोइन्टमा पुगेपछि के के हुन्छ त? हामीले के के पाउँछौँ त? नेपाल जनताले के के पाउँछन्? मिठो शब्द, राम्रो शब्द, दुनियाँले प्रयोग गरेको शब्द, यो लाएपछि त अनि लोलीपोती गरिदिएपछि त सबै राम्रो भइहाल्छ भन्ने हुन्छ र। त्यसैले यो व्याख्या कम्युनिस्ट माओवादीले चाहेको समाजवाद हो कि काङ्ग्रेसले चाहेको हो कि एमाले चाहेको हो कि यो व्याख्या
समाजवादको त धेरै उदाहरण दिनै पर्दैन। अहिले गाउँमा गाउँमा गएर विभिन्न राजनैतिक दलका नाममा चाहिँ दाइभाइकै बोलचाल छैन, के को समाजवादको परिकल्पना गर्नु?
हो। थप कुरा तपाईँलाई बताउँ, न्यायालयमा नियुक्तिको कुरा, यो संविधानलाई कमजोर बनाउने, जनताको लोकतान्त्रिक अधिकारलाई कुण्ठित गर्ने प्रावधानहरू पनि रहेछन्। त्यो के त भन्दाखेरि संविधानको 129 को धारा 5 मा 15 वर्षसम्म अधिवक्ता भएर काम गरेको मान्छे सर्वोच्चको न्यायाधीश बन्न सक्ने व्यवस्था छ। विशिष्ट कानुनविदको रूपमा राख्न ख्याति कमाएको मान्छे भनेको छ। त्यसै गरी उच्च अदालतमा 10 वर्ष वकालत गरेको मान्छे पनि लाई पनि बनाउन सकिने व्यवस्था छ, मुख्य न्यायाधीश अथवा अन्य न्यायाधीश। त यसले के गर्यो त? अब राख्नुपर्ने व्यवस्था वास्तवमा योग्यता र क्षमताको आधारमा मूल्याङ्कन गरेर राख्ने भने बिएल पास गरेको मान्छेलाई सेक्सन अफिसरबाट कानुनविदको रूपमा कानुनको सेक्सन अफिसरतर्फबाट लोकसेवा लिएर मान्छे सर्वोच्चको न्यायाधीश प्रधान बनाउनु पर्ने होइन र? सर्वोच्चमा सिधै पार्टीमा 15 वर्ष हामीले देखाएको छैनौँ र।
योगदान गरेका व्यक्ति हो।
योगदान केमा हो? 15 वर्ष योगदान केमा गर्नुपर्ने? पार्टी रिझाउने, पार्टीमा लाग्नुपर्ने, पार्टी रिझाउनु पर्ने, पार्टीको सङ्गठन गर्नुपर्ने त्यहाँ वकिलहरूको होइन हो। त्यस आधारमा पहिले अध्यक्ष हुनुभएको फलानु पार्टीको समर्थक वकिलहरूको सङ्गठनको नेतृत्व लिनुभएको
प्रतिस्पर्धा नै छैन। डाक्टर श्री कृष्ण भट्टराईजी एकजना अर्घाखाँचीको जिल्ला न्यायाधीश हुनुहुन्थ्यो, उहाँले चाहिँ यो लडाइँ नसकेर चाहिँ म लाग्दिनँ भनेर पछि राजीनामै दिनुभयो।
हो।
भन्दा चाहिँ स्वच्छ प्रतिस्पर्धा छैन, जसले चाहिँ चाकरी गर्यो, जो चाहिँ राजनैतिक दलको कार्यकर्ता छ, भर्ती जो छ त्यसलाई चाहिँ न्यायाधीश सिफारिस हुन्छ।
अब तपाईँलाई लोकसेवाबाट 20 वर्ष 25 वर्ष कन्टिन्यू सेवा गरेको मान्छे, सेक्सन अफिसर कानुनतर्फ पास गरेर गएको मान्छे सर्वोच्चमा पुग्न सक्ने ठाउँ दिएको छ यसले? यो संविधानले दिन्छ? यस्तो खालको प्रावधान राखेर यो गर्न खोजेको के हो त भन्दाखेरि अनि तपाईँको पार्टी सम्बन्धी मुद्दाहरू आउँछन्, सबै छुट्ने, लगेर सिधै कोच्नुपर्ने ठाउँका मान्छेहरूलाई पनि। अब यस्ता मान्छेहरू चाहिँ न्यायालयमा गइसकेपछि पार्टीप्रति उनीहरूको केही चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन त? जिम्मेवार बन्नुपर्छ कि पर्दैन त? त्यत्रो अवसर दिएको छ पार्टीले, अनि तपाईँले उसको पक्षमा विपक्षमा केही किन गर्छ हुन्छ?
त्यही भएर राजनीतिक मुद्दाहरू चाहिँ फर्चौट गर्नलाई डराउँछन् न्यायाधीशहरू।
त्यो त स्वाभाविक हो नि। अनि पार्टीको त सबै मान्छे त पार्टीको विचारबाट त गएको हुन्छ नि त, कोटाबाट, काङ्ग्रेसको कोटा यति, एमाले कोटा
वरिष्ठ अधिवक्ताहरू पनि बहस गर्नै डराउँछन्, किनभने उसको न्यायाधीश छुट्न सक्छ भोलि है।
हो। अनि अहिले त फेरि एउटा नयाँ
बडो विडम्बना छ नि त नेपालको न्यायालय क्षेत्रमा पनि।
अहिले एउटा कुरा आएको छ फेरि, यो बार एसोसिएसनले एउटा कुरा के उठायो भने अब त जिल्ला अदालतमा नि हामीले 40% चाहियो कोटा भन्थ्यो, अब वकिलहरूबाट पठाउने व्यवस्था गर भन्ने माग छ। त यस्तो खालको प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ यी विषयहरू कानुन संसदमा तपाईँलाई?
यी सम्बोधन हुन्छन्, यी चाहिँ भनौँ न नेपाली कङ्ग्रेस र नेकपा माओवादी के अरे एमाले चाहेर यी सबै तपाईँले जति जति बुँदा भन्नुभयो नि, यो आजको दिनमा सम्भावना छ संशोधनको?
अब पहिलो कुरा त तपाईँलाई के हो त भन्दाखेरि 2/3 बहुमत यिनीहरूले ल्याएको अवस्था छ, संसदमा 2 सिट बढी नै छ होइन।
छँदैछ।
प्रतिनिधि सभामा। तर समस्या कहाँ छ त भन्दाखेरि अप्पर हाउसमा छ। अब यो चाहिँ संविधान संशोधन प्रक्रिया भनेको चाहिँ दुई सदनको संयुक्त अधिवेशनबाट भोटिङबाट हुने हो होइन। त भनेपछि माथिल्लोमा चाहिँ अब तपाईँलाई 10, 12, 15 भोट अझै कम हुने अवस्था हुन्छ। त माथिल्लोबाट एक समाजवादी पनि चाहियो, अरू कोही पनि चाहियो
होइन, आफू अनुकूल भएन भने त अब तल्लो हाउसले पनि त समर्थन फिर्ता लिन सक्छ नि त भोलि त, यो जे पनि हुनसक्छ होइन।
सक्छ। तर एउटा कुरो के चाहिँ हो भने तल्लो सदनमा चाहिँ अब यस्तो भित्रभित्रै भए पनि बाहिरै भए पनि अब हामी समानुपातिकलाई हटाउँदैछौँ है भनेर सहमति भएको छ भने पत्रिकामा ड्याङडुङ आइरहेछ, पछि पनि आइरहेछ, अझै पनि नेताले बोलिरहेछन्। त्यस्तो बोल्दा बोल्दै हामी त यो त समावेशी समानुपातिकको हामी त मसिया हौँ भनेर भन्ने पार्टीहरू, तराईतिरका पार्टीहरू ड्याङडुङ सबै बसेर चाहिँ तपाईँलाई भोट हाल्नु त गर्नुपर्छ संशोधन यसमा भन्ने खालको कुरा पो गर्दैछन् त। यो कुरा गराइले हामी के बुझ्छौँ त भन्दाखेरि उनीहरूलाई पनि अब यो चाहिँ वास्तवमा यो फङ्सन गर्ने सिस्टम होइन, काम गर्न गाह्रो छ भन्ने चाहिँ उनीहरूले बुझे जस्तो छ। उनीहरूले पनि यो चाहिँ राख्न अप्ठ्यारो छ। र त अब तपाईँलाई भन्नु न, अब मध्य प्रदेशमा अलिकति 20 जनाको मन्त्रीमण्डल,
20 जनाको मन्त्रालय फोडी फोडी जन।
अब मन्त्रालय फोडी फोडी 20 जना, हे भगवान् यो के गरेर कसरी चाहिँ मुलुकलाई चलाउने होला, आर्थिक रूपले कसरी धान्छ, जिम्मेवारी छैन, भूमिका छैन है, रेस्पोन्सिबिलिटी केही पनि छैन, खालि मुख्यमन्त्री फेर्ने, प्रमुख फेर्ने, मन्त्री फेर्ने, यो प्रक्रियामा चाहिँ
हिजो मात्रै मेरो मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहजीसँग कुराकानी भएको थियो, उहाँ भन्नुहुन्थ्यो अझै पनि भागभन्डा मिल्न सकेको छैन, बडो बेजोक छ, बडो चाहिँ दयनीय स्थिति छ भन्नुहुन्थ्यो उहाँ।
हो। यसो गरौँ न, 20 पुगेको छ 10 थप्दा के भयो त, 30को सङ्ख्या पुर्याउँदा के हुन्छ, थप्दै लैजाउँ। हामीहरू अर्थतन्त्रले कसरी धान्छ होइन, केले हुन्छ। तपाईँलाई 16-18 अरबको बजेट ल्याउँदाखेरि तपाईँलाई 11 अरब जति चाहिँ 11
उहाँको पार्टीले फेरि जनमतले स्पष्टीकरण सोधे जस्तो पनि गरेको छ।
कति 18 17-18 खरबको निकाल्दाखेरि तपाईँलाई चाहिँ 11 खरब जति चाहिँ राजस्वबाट आउँछ, अरू त सबै लिनै त हो, चालु खर्चकै लागि त हो, विकास खर्च त हाम्रो हुँदैन। त भनेपछि यसमा यो त्यसैले त अब हामीले क्वेसन त उठाउने बेलै आयो। मैले त भनिसकेँ यो प्रदेशको अब यो व्यवस्था सिधै संविधानमा कि त यसले खारेज गर्नु पर्यो कि त के गर्नु पर्यो भन्दाखेरि स्थानीय तह अब प्रदेश अन्तर्गत रहनेछ भनेर यसले खुलस्त लेख्न सक्ने हिम्मत गर्नु पर्यो। तर मलाई लाग्छ त्यो हिम्मत गर्दैनन् भने
त्यो हिम्मत गर्दैनन्। प्रदेशको काम छैन भन्ने भाष्य चाहिँ त्यही भएर निर्माण हुँदैछ क्या राजनीतिक नेतृत्वबाटै, प्रदेश काम छैन अब सङ्घ र स्थानीय तह।
हो अब यो त्यसैले यदि राख्ने हो भने मेरो दुईटा विकल्प, राख्ने हो भने 232 को उपधारा 8 मा उल्लेख भएको सिधै सम्पर्क राख्न पाउने छ भन्ने यसलाई खारेज गरेर प्रदेश अन्तर्गत राखिने छ भन्ने उल्लेख गर्नु पर्यो, होइन भने यसलाई खारेज गर्नु पर्यो। दुईटामा अरू विकल्प त्यसमा छँदै छैन। किनभने प्रदेशलाई तपाईँले शक्ति सम्पन्न बनाउनु भयो भने मात्रै अब स्थानीय तहहरू चाहिँ का मान्छेहरू पदाधिकारी सिधै काठमाडौँ आउनुपर्ने, प्राइम मिनिस्टर भेट्नुपर्ने अवस्था छ होइन। प्रदेश प्रमुख मुख्यमन्त्रीसँग त जाँदै जाँदैन। त त्यो किन जाँदैन भन्दाखेरि अधिकार नै छैन, शक्ति नै छैन। अलिअलि यसो केन्द्रले बजेट दिएको हुन्छ, 3-4 खरब दिएको छ कति बजेट उसलाई, त्यही खरबमा अलिअलि भागमा पाउने कुरा हो
एउटा टोकरी जान्छ, त्यहाँबाट फेरि अलिकति झिकेर चाहिँ तल जान्छ, त्यो हुँदा हुँदा बाँडीचुँडी पठाउने मात्रै छ।
होइन। त्यो भने त्यसको जरुरत के भयो त, सिधै पठाउनुहोस् न बाबा, त्यसलाई बाइपास गरेर कामै छैन, फङ्सन छैन, पैसा पठाउनु मात्रै काम हो भने तपाईँलाई भारी भयो पैसा पठाउनु होइन। 18-19 खरबको बजेट बनाउनु पैसा पठाउनु, 3 खरब जति पैसा पठाउनु भारी भयो भने के को भारी हुन्छ, सिधै पठाउन सक्नुहुन्न तपाईँ।
8-9 वर्ष भइसक्यो छ, जस्तो कुन प्रदेशले के गर्यो त भन्ने कुरा त जुन स्पष्ट रूपमा हेर्दाखेरि त खाकामा त खासै त्यस्तो प्रगति विवरण त केही पनि देखिँदैन।
अब तपाईँलाई अब सरकार बिचरा चेन्ज भएको भए छ, यहाँनिर हल्लिने बित्तिकै थर्र गर्ला गुरु सबै जान्छ, मुख्य त्यहाँ त प्रदेश प्रमुख पनि जान्छ। अनि त्यसले अब एउटा सोचका साथ एउटाले बजेट ल्याउँछ, अर्कोले कारण 1.5 महिना 2 महिना 4 महिना बिचरा त्यो के गरोस् हौ भन्नु त होइन, हामीले गरेन भन्नु कसरी भन्नु, हामीले पनि वास्तव लाजमर्दो कुरा हो कि किनभने 1.5 महिना 2 महिना 3 महिना 4 महिनामा चेन्ज भइरहेछ, केन्द्रमा भन्दा बढीमा चेन्ज हुन्छ होइन र, केन्द्रमा जति चेन्ज हुन्छ त्यसको डबल बढी चेन्ज हुने अवस्था छ त्यहाँनिर।
हो हो हो
त भनेपछि बिचरा त्यसले के फङ्सन गरोस् त। अनि त्यो पार्टीको त्यहाँ छाया पर्छ, पार्टीको नेतृत्वले कसलाई पठाउने हो, फेरि त्यहाँ आन्तरिक विवादहरू पनि हुन्छन्, पार्टीभित्रकै विवादहरू हुन्छन्। त यो द्वन्द्वको स्थितिमा त उसले फङ्सन गर्ने के अरे काम पनि भएन। अब बजेटै सुदूरपश्चिमले भर्खर कति दिनमा रोकिएर अब चाहिँ पैसा उठाउनु के पाउने होइन, ट्याक्स उठाउन नपाउने भने बनाएको छ।
हो हो ट्याक्स उठाउन पाउने एउटा नीति पारित गरेछ अस्ति भर्खरै।
त भनिसकेपछि फेरि स्थानीय तहको कुरा गर्दाखेरि त्यो संविधानले दिएको व्यवस्था अनुसार कति असार कति भनेको छ, असार 10 कि 15 कति भनेको छ, त्यो समयभित्र बजेट ल्याउनु पर्ने हो कि नि त।
असार 10। हो
42वटा गाउँपालिका नगरपालिका खोइ ल्यायो त, कहाँ ल्यायो त?
छैन,
अनि त्यहाँबाट 2-3वटा नगरपालिका त अहिले त प्रमुख र उपप्रमुख विहीन पो छ नि त होइन, यो उता सिराको र यहाँ गोदावरी होइन ल हेर्नु त।
भ्रष्टाचारको मुद्दामा डामिएका छन् कतिपय। गोदावरी।
त यो तपाईँले जति शक्ति सम्पन्न बनाउनु भएको छ। र अर्को कुरो यिनीहरूमा दम्म र अम कसरी बढाएको छ भन्नुहुन्छ भने गाउँपालिका नगरपालिकाको त्यहाँहरूमा म त प्रदेशमा सरकार प्रमुख हुँ भन्ने भएर त्यहाँका आफ्नो अन्तर्गत रहेका कर्मचारीहरूलाई, त्यहाँ विभिन्न सेक्टरका मान्छेहरूलाई मिसबिहेभ गर्ने, दुर्व्यवहार गर्ने।
सचिव उपसचिव लेभलको कर्मचारी त्यहाँ गइरहेको हुन्छ र उनीहरूले चाहिँ त्यहाँ कसरी चाहिँ भनौँ न त्यो कर्मचारीकोसँग व्यवहार गर्ने भन्ने नै सिकिया छैन।
तपाईँले एउटा इक्जाम्पल दिन्छु। गाउँपालिका नगरपालिकामा 8 तहको मेडिकल अफिसर हुँदो रहेछ, त्यो त्यहाँको हाकिम हो है हस्पिटलमा।
हो।
त्यो हस्पिटल चाहिँ गाउँपालिका नगरपालिका अन्तर्गत पर्दो रहेछ र त्यो नगरपालिका गाउँपालिकामा एउटा चाहिँ तपाईँलाई चाहिँ सम्पर्क एउटा अधिकृत हुँदो रहेछ, स्वास्थ्य सम्पर्क अधिकृत भन्ने, त्यो चाहिँ 6 तहको हुँदो रहेछ। ती बिचरा 8 तहका ती अधिकृत हाकिमहरू त्यो 6 तहको जिउ जिउ गरेर तँलाई म सौरा गरिदिउँ, हप्काको हप्कै थर्का थर्कै तिनीहरूको गुवा पारिरहेको छ। हेर्नुहोस् के सिस्टम आयो बाबा, यो त बडो अचम्म। तहको एउटा हाइरेट के हुन्छ कि हुँदैन त? त्यो सिस्टम मिलाउनु पर्छ कि पर्दैन त? 6 तहले 8-9 तहको हो लाइक उहाँ पार्नु पर्ने, देशैभरि त्यस्तो छ हेर्नुहोस्। त्यो यस्तो खालको प्रक्रिया पद्धति।
अहिलेको अवस्थामा जस्तो दुई ठुला पार्टीहरू यो निकै ठुलो वितृष्णाका बीचमा चाहिँ एक ठाउँमा उभिएका छन् र यिनीहरूको आजको उत्तरदायित्व के हो? यी चाहिँ रियलाइजेसन गरेर यो ठाउँमा उभिए वा चाहिँ यो भनौँ न यसलाई पनि अलिकति कतिपयले स्वार्थको गठबन्धन हो पनि भनेका छन् होइन। एक्कासी चाहिँ केही कोही व्यक्तिहरू पक्राउ पर्दाखेरि भोलि हामी पनि भोलि डामिन्छौँ भन्ने हिसाबले रातारात गरिएको समीकरण हो पनि भन्ने छ। तपाईँको नजरले चाहिँ के भन्छ, यसले चाहिँ साँच्चै स्थायित्व, समृद्धि, संविधान संशोधनका मुद्दामा चाहिँ खरो रूपमा काम गर्न सक्ला?
तपाईँकै टेलिभिजनमा एकचोटि यसभन्दा अगाडि भनेको थिएँ, काङ्ग्रेस र एमालेको अकर्मण्यताको कारणले गर्दा आज यो स्थिति आएको छ। मैले कुन अर्थमा भनेको थिएँ भन्दाखेरि माओवादीले कहिले काङ्ग्रेसले कान समातेर झापड हान्ने, कहिले एमालेको हान्ने, त्यो कन्टिन्यू भइरह्यो नि त।
हो।
त्यो रोटेसनमा हुँदा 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 वाक्क भएर मैले त्यो भनेको थिएँ। त वास्तवमा स्थिति के हो त भन्दाखेरि स्थिति त्यही नै हो। संविधान बनाउँदाखेरि तपाईँले के गरेर बनाउनु भयो त भन्दाखेरि 72को संविधान त्यो चाहिँ सहमतिको आधारमा सरकार चल्छ।
हो। हो।
यो तपाईँले 140% जुन व्यवस्था गर्नुभयो होइन, त्यो व्यवस्थाले के गर्छ भन्नुहुन्छ भने सहमति र सहकारीकोले चाहिँ बाटो चाहिँ खोल्छ। तपाईँ त्यो गर्नु भएन भने प्रतिपक्ष र पक्षको कुरा गर्नुभयो भने द्वन्द्वको कुरा गर्नु त्यो चल्दैन, त्यो खालको त्यो अवस्था हो। हामी मिलेर गर्नुपर्छ। अब संविधान त बनाउनु मिलेर भोलिपल्ट गर्न सक्नु भएन, नगरेपछि तेस्रो पार्टी अनि 3200 सिट भएर पनि तपाईँलाई 89 सिट, 78 सिट, 79 सिटलाई चाहिँ काबु काबु पार्दै चेन्ज गरी गरी उसले चाहिँ शासन गर्यो, राज्य गर्यो।
हो। हो।
त्यो राज्य गर्ने उसले त्यो अधिकार प्राप्त थिएन, पब्लिक सेन्टिमेन्ट त्यो थिएन। र त्यति हुँदा पनि पार्टीको अकर्मण्यताको कारणले त्यो भयो भन्ने मैले भने। त वास्तवमा अब यिनीहरूले संविधान संशोधनको मुद्दा बहुत महत्त्वपूर्ण मुद्दा मैले जुन ल्याएँ, यी विषयहरूलाई यसले एड्रेस गर्यो भने केही काम होला मुलुकमा, यसले पोजिटिभली काम गर्नु।
हो। यी त अलिकति तपाईँले अध्ययन गरेर देखिएका मात्रै हुन्, यस्ता त कैयन विषयहरू छन् संविधानमा है, द्वयर्थी लाग्ने शब्दहरू धेरै राखिएका छन्।
ए त थुप्रो थुप्रो छन्, धेरै छन्, यो देखिने नि, प्रष्टै देखिने छ।
हो।
त यिनीहरू यतिमा मात्रै गयो भने पनि निकै हुन्छ, यही इस्युमा यिनीहरूले चिरेर गयो भने त। त्यसरी अब अहिले यिनीहरू मिलेर जाँदाखेरि संविधान संशोधनको इस्युलाई यिनीहरूले अगाडि लान सक्छन् कि सक्दैनन्? किनभने रातारात सहमति हुँदाखेरिको अवस्थामा संविधान संशोधनको मुद्दा चाहिँ हाम्रो मेन मुद्दा हो है भनेर भनेको छ। र पहिलो सहमति जुन बाहिर फ्ल्यास भयो त्यसमा 5वटा कुरा त त्यो संविधान संशोधनको मुद्दा सम्बन्धी विषय छ। त्यसैले त्यो इस्युमा चाहिँ छलफल गर्नु पर्यो कि परेन त?
हो।
अब बेला भयो कि भएन? टाइम त घर्किसक्यो, घर्किहाल्छ, 1 महिना 2 महिना 3 महिना गऱ्यो, फेरि दुई वर्षपछि केपीले छोड्ने बेला हुन्छ, उतातिर कङ्ग्रेसको मान्छे आउने बेला हुन्छ है,
केपीले छोड्न मानेन भने फेरि अर्को सुरु भइहाल्छ त्यहाँ।
अर्को लफडा हुन्छ। अनि फेरि अब काङ्ग्रेसमा पनि अर्को लफडा हुनसक्छ, किनभने काङ्ग्रेसको अधिवेशन त 82मा हुन्छ नि त, 82मा हुन्छ, 83 एक वर्ष ढिलो पारे पनि गर्नु त पऱ्यो।
हो।
अर्को आउने चुनावभन्दा त अगाडि काङ्ग्रेसको अधिवेशन होला, त्यो होला भने अब शेरबहादुर हुँदैन, अर्को मान्छे कोही सभापति हुन्छ, पार्टी सभापति, अनि उसले भन्ला कहाँ शेरबहादुरको मेरो म पो पार्टी सभापति, मैले हुनु पर्दैन भनौँ भने के गर्ने?
हो।
है कुरा त समस्या समस्या छ नि त।
हो। हो।
त त्यसले गर्दाखेरि अब यो राजनीति चाहिँ एउटा किसिमको अन्यलको अवस्था छ। तर संविधानमा संशोधन गर्नुपर्ने मुद्दाहरू के के हुन्, यिनीहरूले विशेषज्ञहरू चाहिँ प्रयोग गरेर फिल्टर चाहिँ गर्नु पर्यो। फिल्टर गरेर सहमतिको एउटा बातमा दुईवटा दलबिचमा सहमति भयो भने हुने बित्तिकै प्रेसर चाहिँ बढ्छ, त्यो त पक्का कुरा हो। दुई
जुन अहिले टिआरसीमा चाहिँ एक किसिमको सहमति जुटाउन खोजिएको छ, त्यस्तै तरिकाले चाहिँ संविधानमा पनि यिनीहरू दत्तचित्त भयो भने संशोधन गर्न सक्ने आधारहरू छन् होइन?
भयो भने होइन
तर माओवादीलाई बाहिर राखेर अन्य पार्टीलाई बाहिर राखेर संशोधन के समस्या पर्छ यसले?
त्यसरी चाहिँ त्यसले चाहिँ केही समस्या आउन सक्छ। माओवादी त अहिले अब अत्यन्तै कमजोर भएको अवस्था छ, उसले धेरै अब गर्न सक्ने अवस्थै छैन। किनभने माओवादीका हिजो पार्टीकै सचिवका हिजो इन्टरभ्यू हेर्दै थिएँ म, छैन अब यो त अब गएकै हो भन्ने नै कुरा छ। धेरै मान्छेहरू अब यो अर्को चाहिँ चुनावको अवस्थासम्म आउँदाखेरि यो कोलाप्स नै हुन्छ भन्नेतिर नै मान्छेहरू गइरहेछन् होइन। र अब कुरा के आयो त भन्दाखेरि एउटा सम्भावना चाहिँ अब देखियो, यदि कङ्ग्रेस र एमालेको बिचमा एउटा सहमति भएर पालैपालो सरकार चलाउने, 84को चुनावसम्म चाहिँ हामी लिएर जाउँ है, 84को चुनाव चाहिँ काङ्ग्रेस नेतृत्वमा सरकारले गर्ने चुनाव गराउँछ, त्यतिखेर चाहिँ हामी लिएर जाने भनेर सिङ्गल सिङ्गल लड्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ भन्नु, त्यसले धेरै दल पाका राख्छन्,
धेरै दलहरू पाखा लाग्छन् होइन, तर जनताले नयाँ शक्ति पनि खोजिरहेको छ सँगसँगै।
त्यसलाई बाटो दिनु पऱ्यो नि त। सँगसँगै नयाँ दललाई जो आउन खोज्दैछन् होइन, इन्डिपेन्डेन्ट पनि होलान् कोही होइन, कुनै नयाँ पार्टी पनि होलान्, त्यो सम्भावना पनि छ। तर त्यति हुँदाहुँदै त्यो स्थितिमा माओवादीले जुन गर्यो नि, अहिलेसम्म माओवादीले कति के अरे 62 63बाट अहिलेसम्म हिजोका दिनसम्म 21सम्म त चलाएको हो नि सत्ता, काङ्ग्रेससँग मिलेर पनि चलाएको, कन्टिन्यू सत्तामै छ त्यो।
हो, सत्ता प्रत्यक्ष परोक्ष रूपमा सत्तामै थियो।
त यो इतिहास चाहिँ अन्त्य हुने सम्भावना धेरै देखिन्छ।
एउटा कुरा नै, जस्तो अब मैले हिजो स्थायी कमिटी बैठक नेपाल के अरे नेकपा माओवादी केन्द्रको पेरिस डाँडामा बसिरहेको सुनिरहेको थिएँ, जनार्दन शर्मालाई चाहिँ खुमेलटारले नै अब जनार्दन शर्मा लगायतको एउटा पङ्क्ति एमालेमा प्रवेश गर्दैछ भनेर हल्ला फिजाएछन् होइन। त्यो कुरा चाहिँ नेतृत्वबाट चाहिँ त्यस्तो हल्ला आएछ भनेर उनले निकै ठुलो आक्रोश व्यक्त गर्दै थिए। अब उत्तराधिकारी खोइ, प्रचण्ड नेतृत्वले बिस्तारै अब छोड्नुपर्छ होइन, अर्को पङ्क्तिलाई चाहिँ अब हामीले लिडरसिप गर्न दिनुपर्छ युवा पङ्क्तिलाई भनेर चाहिँ प्रचण्डमाथि उनले बारम्बार प्रहार गरिरहेका छन्। आज यसको खास अर्थ चाहिँ कसरी बुझ्न सकिन्छ यसलाई?
अब यसको अर्थ बुझ्दाखेरि वास्तवमा माओवादी आन्दोलनको छोटो कुरा भन्नुपर्छ। तपाईँलाई यो आन्दोलन नै यसको सुरुवात नै अलिक गलत बाटोबाट भयो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि माओ भने चिनमा जन्मे, त्यहाँ मुभमेन्ट गरे, त्यो नाम लिएर यसले कहाँ गर्यो त, स्थापना सङ्गठन कहाँ गर्यो भने दिल्लीमा गर्यो।
हो।
दिल्ली भनेको त माओको नाम सुन्नै नमान्ने देश हो, के गरी सुन्न मानो?
हो।
म अहिलेसम्म यसको जवाब मैले पाइरहेको छैन। कसरी चाहिँ यिनीहरूले कन्भिन्स गरे त्यसलाई? दिल्लीमा आफै बस्ने ओर्ने, खाने पिउने, त्यहाँ हतियार सतार ट्रेनिङ सेनिङ दिने, सबै सम्पूर्ण व्यवस्था गर्ने, 12 बुँदे पनि ती गराउने गरी दिल्लीसम्म त यो देशमा दुईचोटि भयो नि होइन, 7 सालमा एकचोटि भयो।
हो।
अब यो दुइटै दिल्ली सम्झौताले नेपालले त्यति राम्रो गरेन। दिल्ली सम्झौता राणाकालको अन्त्य त गर्यो, तर जनतालाई पूर्ण अधिकार सम्पन्न जुन गराउने व्यवस्था थियो त्यो सोचका साथ बीपी कोइरालाले जुन मुभमेन्ट गरेका थिए त्यो चिज बिचमै तुवाइदियो नि त।
हो।
इन्डियामा तपाईँले गरेको मुभमेन्टका दुइटै मुभमेन्टको एउटा के हो त भन्दाखेरि त्यो बिचमै त्यसको अन्तिम लक्ष्यसम्म नपुगिकन बिचमै तुवाएको अवस्था हो। मध्यमार्गी नीति भन्दा उनीहरूले पुरा चेन्ज भनेर बीपीले भन्दै त कहाँ हुन्छ अब चेन्ज, अब यति नै हो, त्यहाँमा त पाउँदैनस् भनेर भन्दै अब त्यसपछि त्यो सकिएको छ। अब त्यसको सुरुवात बिन्दु नै माओवादी मुभमेन्टको पनि त्यस्तै किसिम भयो र त्यसैले यसको प्लान्स प्रोग्रामहरूमा विवाद भएको त हामीले देख्यौँ नि त। मोहन वैद्य राम्रो किताब लेख्ने मान्छे, उनको किताब पनि हेरेको छु मैले, बहुत एकाडेमिक मान्छे हुन् तिनी है। त विप्लव एकातिर विभाजन एकदमै फ्र्याक्सन हुँदै हुँदै आएको छ।
मोहन वैद्यकै चेला हुन् प्रचण्ड, स्वीकार्छन्।
त्यही त अब गुरुकै कुरा उछिनेर यिनी गएछन् अर्कातिर, गइसकेपछि गुरु रिसाएर बाहिर निक्ले होइन, अहिले बेग्लै क्रान्तिकारी माओवादी भनेर खोलेका छन्
अझै पनि आन्दोलन रोकिएको छैन, मुभमेन्टमै हुनुहुन्छ उहाँहरू।
हुनुहुन्छ। फेरि हामी अर्कै चेन्ज ल्याउँछौँ, हामीले जुन गरेका थियौँ त्यो त बिचमा तुइयो भन्ने नै छ उहाँहरूको।
हो।
त त्यसरी तुइयो तुइयो भन्दै भन्दा एग्रेसिभली अब विप्लवतिर उतातिर गयो। अब अहिले आएर तपाईँलाई चाहिँ पार्टी चाहिँ अब एउटा कुन अवस्थामा पुग्यो त भने चाहिँ एमालेसँग गठबन्धन गर्यो।
हो।
एकचोटि त आएको थियो नि त, नेकपा एमाले र माओवादी बिचमा मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो। अब बनेर भोलि गएर मुद्दा सुद्धा झगडा मिल्दै नमिल्ने, कहाँ दुईवटा पाइलट भन्थे, एउटा पाइलट दुलामा अर्को पाइलट चाहिँ अगाडिपट्टि आइसकेपछि साना पाइलटलाई धेरै झ्वाक जसले डाक्नु फुटायो त्यहाँ है, अर्को एमाले फुटेर उहाँ झलनाथ र माधव नेपाल बाहिर छन्।
हो।
त्यो यो स्थितिसम्म आयो। तर अब अहिले आएर चाहिँ के भयो त भन्नुहुन्छ भने यो निर्वाचनमा माओवादीको ग्रेजुअल डिक्लाइनिङ छ, ठुलो डिक्लाइनिङ छ, एकदमै भास्ट डिक्लाइनिङ छ। किनभने तपाईँलाई पहिलोचोटिको चुनावमा 229 सिट ल्याएको 601मा होइन, त्यसपछि दोस्रो संविधान सभामा 83 ल्याएको, त्यसपछि पहिलो उसमा चाहिँ 53, अहिले 32।
हो।
त यो भास्ट, अब यो त फेरि 32 कसरी आयो त कङ्ग्रेससँग तालमेल गरेर मात्रै हो। र भोलि गएर तपाईँले ऊ सिङ्गल आउने अवस्थामा त उसलाई धेरै गाह्रो छ, धेरै गाह्रो छ, एकदम मस्ट अनपपुलर भएर त्यो गएको छ। किनभने साङ्गठनिक दृष्टिले पनि ऊ राम्रोसँग गर्न सकेन, उसले जुन आश्वासन जनताले दिएको छ
आज प्रचण्ड नेतृत्वप्रति चाहिँ वितृष्णा जाग्दै गएको हो पार्टीभित्र, त्यसो भए
एकदम। अब त्यो चाहिँ अब के हो त भन्दा अब यिनको धेरै कुरा भयो क्या।
क्यारेक्टर नै खराब हो भन्ने लाइनमा पुगेका हुन्।
अब के चाहिँ सोचका साथ उनले त्यत्रो मोमेन्ट गरे। वास्तवमा त्यो मोमेन्ट भनेको दुनियाँमा ठुलो मोमेन्ट हो। 16-17 हजार नेपाल जस्तो एउटा सानो फुच्चे देशमा 17,000 मान्छे मारिनु, 10-10 वर्ष लडाइँ हुनु, हामीले कति पीडा झेलेको छौँ भन्नुहोस् त। विकास निर्माणको काम ठप्प भयो, गाउँ मान्छे जान नसक्ने, खेतीबारी सबै कब्जा गरेको छ, दुःख धेरै झेल्यो नि त। बेकारमा आउने खसी काटे जस्तो मान्छे धेरै काटिए, बेकारमा कुनै उपलब्धिविहीन अवस्थामा त्यो मोमेन्ट गयो होइन। त भनिसकेपछि अब त्यति मरे भनेपछि त्यत्रो रक्तपात भएर त्यत्रो हिंसा भएर आएको पार्टी सङ्गठनले त हामीले त पाउनु पऱ्यो नि त, क्या समाजवाद पाउनु पऱ्यो नि हामीले? हाम्रो जीवनस्तरमा के कति परिवर्तन अब हामीले हिसाब गर्नु पऱ्यो कि परेन? 63देखि अहिलेसम्म कति वर्ष भयो, 17-18 वर्ष भइसक्यो, केही चेन्ज हामीले देख्नु पऱ्यो कि परेन?
हो।
त्यही पुरानै कुरा हो। अनि फेरि तपाईँलाई कस्तो छ भन्नु भने त्यो पार्टी नेतृत्वमा बसेको मान्छेले आफूलाई चुनाव प्रतिस्पर्धा लानुपर्छ कि पर्दैन? अब लोकतान्त्रिक पद्धति अनुसार त लानु पऱ्यो नि त पार्टी सङ्गठनमा। अनि सधैँभरि एउटै व्यक्तिले शासन गर्ने, म अझै पनि खान्छु, अब चुनाव भयो भने मैले जितेँ भने त अझै पनि प्राप्त हुन्छु।
निश्चित वर्ग र व्यक्तिका लागि आन्दोलन फलिफाप भयो, तर आम सर्वसाधारण र नेता कार्यकर्ताका लागि चाहिँ सोचे जस्तो भएन।
हो, अब तपाईँलाई हिजो तपाईँलाई एउटा जीवन स्तरमा यिनीहरू बाँचेका मान्छे थिए होइन, जङ्गलमा त्यहाँ बस्दा आफ्नो घर परिवार हामीले देखेकै हो नि त।
हो।
त्यो अवस्थाको मान्छे आज आएर आर्थिक रूपले हेरौँ अथवा सबैभन्दा ठुलो त माओवादीमा यस्तो करप्सन तपाईँलाई देखा पऱ्यो, सुनको काण्डहरूमा उसको इन्भल्भमेन्ट सबै ठुलो नेताहरूको त्यहाँ देखा परिरहेको छ। उसका नेताहरू धेरै मान्छे पकडा परे, एमालेमा पसेर पनि मान्छे पकडा परेका छन् होइन, माओवादीभित्र पनि त्यो स्थिति धेरै यस्तो अनपपुलर भयो, जसरी फङ्सन गर्नु पर्थ्यो आर्थिक प्रब्लममा फस्ने कुराहरू यो चिजले गर्दाखेरि एकातिर नेतृत्वसँग जनताको वितृष्णा छ, यो त करप्टेड मान्छेहरू रहेछन् भन्ने खालको एकातिर छ भनेदेखि अब नेतृत्व, मेन नेतृत्व लिडरसिप चाहिँ उनी फेरि आफ्नै परिवारका कुराहरूमा धेरै लागे। अब छोरी नभई नहुने छोराका कुराहरू आफ्नै परिवारका सदस्यहरूमा मात्रै उनी केन्द्रित हुने भए, राष्ट्र चलाउने महत्त्वपूर्ण इस्युहरूमा मान्छे कोही नभए जस्तो गरेर उनीहरूले आफ्नो छोरीलाई कन्टिन्यू गरे। कतिपय मान्छेहरू हामीले देखिरहेको थियौँ इन्डियाको भ्रमणमा 1 to 1 prime मिनिस्टरको टकमा अब अगाडिपट्टि छोरी देखिरहेको, बिचमा चाहिँ छोरी बसिरहेको छिन्।
हो। हो।
त्यो चिजमा त्यस्तो त्यस्तो सानो सानो कुराहरूमा ध्यान पुर्याउन यिनले सकेनन् होइन। र शक्ति र सत्तामा मात्रै लागिरहने, अब फेरि यिनको त्यो अभिव्यक्ति नि, त्यो काङ्ग्रेस एमाले झापड हानेको बेलामा त यिनको बोली ऊ थियो नि त, 5 वर्षसम्म कन्टिन्यू गर्ने भन्ने खालको कुरा पो थियो त। त्यो स्थितिमा धेरै वाक्क भएर यिनीहरूले चाहिँ अब उतातिर दिल्लीमा चाहिँ कस्तो कुरा भएको थियो भन्दाखेरि उता इन्डिया भ्रमण आउँदाखेरि अब काङ्ग्रेसमा मिलेर गर है, किनभने एमालेसँग इन्डियनहरू अलिक इरिटेट थिए, अनि उसँग मिलेर गर भन्ने भनेको थियो। अनि आएर खुसुक्क काङ्ग्रेसमा मिल्छु भनेर भन्ने बित्तिकै त अनि ए फेरि झापट अर्को त्यो हान्ने भयो, धेरै खाँदा खाँदा नि झापट खाँदा खाँदै वाक्क भएका थिए, अनि दुईवटा ठुला दलहरू मिल्ने अवस्था एउटा परिस्थिति सिर्जना चाहिँ भएको यो दबाबबाट।
अब एक किसिमको वितृष्णा आम नेपाली नागरिकहरूमा छ, ती निसासिएको छ त्यो वितृष्णा, किनभने व्यवस्था परिवर्तन भयो र अवस्था जस्ताको तस्तै रह्यो, देशको अवस्था चाहिँ थप नाजुक बन्यो भन्ने आम मानिसको मानसपटलमा जुन कुरा भिजिया छ। आरक्षणको आन्दोलनले बङ्गलादेशको सरकार उलटफुलट भयो। यति बेला शेख हसिनालाई विश्वको कुनै पनि देशले शरण दिन बाँधिरहेको छैन, यद्यपि भारतमा छिन् उनी। हिजो मैले भारतीय कुनै मिडियामा सुन्दै थिएँ, अमेरिकाले चाहिँ बङ्गालको कुन टापु मागेको थियो, त्यो कुरा मैले दिन इन्कार गर्दाखेरि चाहिँ मेरो सत्तालाई नै पलट गरायो, अमेरिकाको ठुलो हात छ भनेर उनले अमेरिकालाई दुक्कार्दै थिइन्। यद्यपि त्यो हो भने त हिजै त्यहाँका जनतालाई सुनाउनु पर्थ्यो भन्ने एउटा अर्को प्रश्न आउला होइन। आज अब सत्ताबाट गुमिसके पछाडि लाइने आरोपहरू त कतिपयले नपत्याउन पनि सक्लान्। बङ्गलादेशको आन्दोलनले चाहिँ नेपालले सिक्नुपर्ने पाठ के हो?
अब त्यो हामी चाहिँ दुईवटा कुरा, हामी दक्षिण एसियामा सार्क कन्ट्री मध्येमा पर्छौँ, हामी नजिकै छौँ, सीमा हामीबाट 30-40 किलोमिटरको डिस्टेन्समा बङ्गलादेश छ र हाम्रा आर्थिक हितहरू पनि अब मिल्दाजुल्दा, स्वार्थहरू पनि धेरै मिल्दाजुल्दा छन्, हाम्रा इकोनोमिक सम्बन्धहरू पनि छन्, सार्क कन्ट्रीमा हामी छौँ होइन। अब कुरा के छ त भन्नुहुन्छ भने नेपाल र बङ्गलादेशको अलिक केही इस्युजहरूमा फरक चाहिँ छ है।
हो
कतिपय मान्छेहरू भन्छन् अब नेपालको पालो आयो भन्ने पनि छ,
छ। आम मानिसमा चाहिँ एक किसिमको चर्चै भने ट्रोल नै भने।
अब नेपालको पालो आयो सबै यसरी नै गरेर चाहिँ खेद्नुपर्छ यिनीहरूलाई पनि, उहाँ कहीँ पनि अब इन्डियातिर भगाउने, त्यहाँबाट कहीँ पनि कुनै पनि देशमा संरक्षण नहुने गरी भगाउने खालको स्थिति ल्याउनुपर्छ भन्ने मान्छेहरू पनि छन्, त्यो उग्र विचार राख्ने मान्छेहरू पनि। अब हामीले त्यो विषयमा हामी जानुहुन्छ भन्ने मलाई लाग्दैन र स्थिति त्यो पनि होइन फेरि, किन भन्दाखेरि स्थिति त एकदमै क्लाइमेक्समा छ, निराशा चरम छ होइन, यत्रा यत्रा ठुला कति आन्दोलन गर्ने।
हो हो
फेरि अर्को कुरा तपाईँले के छ भन्नुहुन्छ भने एउटा फरक चाहिँ के हो भन्दा अरू देशको र नेपालको भनौँ न, अमेरिकामा तपाईँलाई चाहिँ 1789मा बनेको संविधानमा 27 पटक मात्रै, 1789मा बनेको संविधान है अहिलेसम्म 27 पटक संशोधन भयो।
हो हो
इन्डियामा पनि त 1950को जनवरी 26मा जारी भएको संविधान हो नि त, त्यहाँ 126 पटक मात्रै संशोधन भयो। त्यही संविधानमा मात्रै करेक्सन गर्ने संशोधन गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। तर नेपालमा हेर्नु है, नेपालमा स्थिति कस्तो भन्नु पुरानो संविधान डाङ्गो भत्काउने भन्ने छ त, यहाँ त संशोधन कुरै छैन।
हो हो
4 खतमै भयो, 7 खतम भयो, 19 खतम भयो, 47 खतम भयो, 62 63 के हो भन्ने कुरा आउँदैछ नि त, यहाँ संशोधनको कुरा छैन।
हो
त्यसैले अब स्थिति यस्तो जटिल भएको अवस्थामा यहाँ पनि एउटा वितृष्णा दुईटाको, अब श्रीलङ्काको कुरा पनि गर्छन्, सार्क कन्ट्रीको अब भनौँ न, पहिलो त्यो श्रीलङ्का, दोस्रो बङ्गलादेश, तेस्रो नेपाल हुने अवस्था छ भन्ने खालका मान्छेहरूको भनाइ छ।
हो
त्यो आर्थिक समृद्धिको कुरा, राजनीतिक गतिविधि, वितृष्णाका विषयहरू, सोचेअनुसारका जे कामहरू हुनुपर्छ भन्ने कुरा थियो, त्यो नभएको अवस्थामा त्यो निराशाको कुरा हो। तर निराशाको कुरा हुँदाहुँदै पनि फरक चाहिँ के छ भन्दाखेरि बङ्गलादेशमा तपाईँलाई चाहिँ अलिक कट्टर हिन्दू के अरे मुस्लिम त्यो मुभमेन्टले आउँछ, अब धेरै हिन्दूहरू पनि अहिले मारिए अथवा के भए, त्यहाँ मन्दिरहरू पनि उ गरियो।
हो मुस्लिमहरू कट्टरपन्थीहरू छ।
ढाकामा एउटा ठुलो मन्दिर थियो, त्यो कालीको मन्दिर थियो है, त्यहाँ पनि एट्याक भयो के के भन्ने छ।
हो
र कतिपय ठाउँमा चाहिँ मुस्लिमहरूले पनि अहिले सेक्युरिटी दिनुपर्ने हिन्दू मन्दिरलाई भन्ने त्यो आएको छ। एकातिर त्यो भयो। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ शेख मुजिबुर रहमान, जसले चाहिँ 1971मा पाकिस्तानबाट बङ्गलादेशलाई इन्डिपेन्डेन्ट गरायो होइन।
हो हो
अब त्यो मान्छेका शालिगहरू दाम तोडेको छ। अब हाम्रो पनि करिब त्यस्तै थियो क्या। अब जस्तो के अरे 62-63को आन्दोलन अथवा माओवादीको आन्दोलनको बेलामा सबै पृथ्वीनारायण शाहका शालिग तोले नि, फेरि पछि बन्न थाले नि।
हो हो
त कस्तो हुँदो रहेछ भने विद्रोहको बेलामा त्यो सबै गलत। अर्को कुरो त्यहाँ के छ भने सेनाले पटक पटक त्यहाँ सत्ता लिएको छ होइन, लिएको छ।
यस
अब बेगम खालिदा जिया यिनीहरू 1990मा यी दुईजना बेगम खालिदा जिया र शेख हसिना दुईटा मिलेर मुभमेन्ट गरे है, आन्दोलन गरे होइन, त्यसलाई सफल पनि गराए।
हो
1991मा भएको इलेक्सनमा बेगम खालिदाले जितिन् होइन।
हो
त्यसपछि एक टर्म पछाडि शेख हसिनाले जितेको, फेरि एक टर्म बेगमले जितेपछि त्यहाँ सैनिक शासन बिचमा आएको अवस्था छ।
हो
र त्यसपछि त तपाईँलाई कन्टिन्यू
6मा सैनिक शासन आयो, 8मा चाहिँ फेरि कन्टिन्यू भयो।
त्यसपछि 9देखि कन्टिन्यू यिनले शासन गरिरहेको अवस्था छ, लामो समय शासन गरेको अवस्था हो।
हो
तर त्यहाँ के हो त भन्नुहुन्छ भने लोकतन्त्र संविधान छ, सबै चिज छ, तर निर्वाचन प्रक्रियामा चाहिँ अब त्यो उसलाई बेगम खानलाई थुनेर नजरबन्द गरेर कति 17 वर्षको सजाय छ तपाईँलाई।
हो, जम्मा 28%ले मात्रै मतदान गरेका छन् यो अस्तिको जनवरीको निर्वाचनमा।
अब त्यो दुनियाँ संसारले त्यो कुरो देखिरहेको छ। अनि अहिले अमेरिकाले दोष लाएर हुन्छ? त्यो त अमेरिकाले अब्जेक्सन गरेकै हो बन्यो।
एक किसिमको तानाशाह चाहिँ सुरु भएकै हो त्यहाँ होइन?
लोकप्रिय बेनिभोलेन्ट डेस्पोटिजम भन्छ क्या। अब सेनाले पनि समर्थन दिइरहेको छ, त्यत्रो लामो 4-5 चोटि सत्ता हत्याउने सेनाले पनि उसलाई समर्थन दिइरहेको छ, के इन्ट्रेस्टमा हो। अनि गर्दा गर्दा त्यो पनि आजित भएछ।
हो
र अब तपाईँलाई आरक्षणको विषय कस्तो छ त त्यहाँ भन्दाखेरि 1972 जब इन्डिपेन्डेन्ट भयो नि बङ्गलादेश, त्यो बेलादेखि नै आरक्षणको कुरा आएको रहेछ।
हो
आरक्षण दिँदाखेरि खास गरी चाहिँ त्यहाँ
स्वतन्त्र सेनानीका परिवारलाई चाहिँ 30% आरक्षण कोटा।
सुरुदेखि भएको छ। त्यसपछि 2017 2018मा पनि त्यो विवाद उठेको, केसहरू चाहिँ अगाडि बढ्दै गयो, मुद्दा पनि भएको होइन। र उच्च अदालतले चाहिँ कन्टिन्यू गर्ने फेरि रोकेको रहेछ, बिचमा रोकेको रहेछ 2018 पछाडि, फेरि अब अहिले आएर चाहिँ उच्च पछि उल्टाइदियो।
हो उच्चले दिने भनेछ, सर्वोच्चले फेरि उल्टाइदियो होइन, नदिने भन्यो।
त भनेपछि यो विषय अब यो के हो, यो विषय के हो भन्दाखेरि अब शेख हसिना भनेको त अब दुईजना तानाशाह भन्दा पनि अब जियाउर रहमानको मिसेस हो ऊ होइन।
हसिना चाहिँ चुपचाप लागेर बसिन्, नजरअन्दाज गरिने यो विषयलाई।
यो शेख हसिनाभन्दा 2 वर्ष जेठी, यी शेख हसिना करिब 76, ऊ चाहिँ 79 वर्षका रहेछन्, बुढाबुढी बुढी 80को साह्रो सेरोमा पुगिसके यिनीहरू।
हो हो हो
त त्यो गर्दा दुइटाको यस्तो इगो भयो, एउटाले एउटाले सक्ने भन्ने खालको। बेगम खालिदा अब सेनाकी जियाउर रहमानको मिसेस हो, आर्मीको जनरल पछि राष्ट्रपति पनि भयो होइन, उसलाई हत्या गरियो।
हो हो
त्यहाँ हत्याको श्रृङ्खला पनि छ त्यहाँ, फेरि त्यहाँ अराजकता छ नि त त्यहाँ त बङ्गलादेशमा त धेरै लामो समय
हो हो 71मा स्वतन्त्र गरे, त्यो मुजिबर रहमानलाई चाहिँ 75मा त मारिहाल्यो नि सेनाले।
75 मारिहाल्यो, त्यो खालको अवस्था छ। सेनाबाट ऊ सत्तामा आएको त राष्ट्रपति भएको थियो। त्यसले गर्दाखेरि त्यहाँ विभिन्न खालका इन्ट्रेस्टहरू, एउटा सैनिकहरूको इन्ट्रेस्ट पनि त्यहाँ देखिन्छ होइन। आर्मी पनि कति ऊ चुप लागेर बस्छ, यसलाई चाहिँ फ्याँक्नु पऱ्यो भन्ने खालको सोचमा पनि रहेछ क्या। लामो समय उसले पनि धेरै लामो 18-19 वर्ष
तर आर्मीमा पनि एक किसिमको लोभ चाहिँ थियो, यिनलाई फालिसकेपछि हाम्रो हातमा आउँछ सत्ता भन्ने थियो, तर विद्यार्थीले नमानिसके पछाडि चाहिँ सत्ता उता गयो।
आउँछ। अब उसलाई कति समय विद्यार्थीलाई त्यो मोमेन्ट रोक्ने होइन। र वास्तवमा त्यो तिनीहरूलाई चाहिँ कोटा दिनुपर्ने विषय, यो कोटाको विषय पनि अब सन्दर्भ नेपालको सन्दर्भमा कतिले गाँसेर हेर्न गरेका छन्। अब हाम्रो नेपालमा पनि कोटा दिनुपर्ने, अब जस्तो 45% कोटाको व्यवस्था थियो, अहिले 49% भनेर थप गरिएको रहेछ होइन। सुरु सुरुमा यो लाउँदाखेरि 10 वर्षको लागि परीक्षणको लागि भनेर भनेको थियो, अब यो त यो कन्टिन्यू गर्छ जस्तो छ होइन, यो कति वर्ष हो।
हो
अब यसले के गर्यो भन्ने छानबिन छलफल चाहिँ हुनुपर्ने हो नेपालमै पनि, किनभने एउटा समुदायमा यसले बडो तिक्तताको बातमा ऊ बोल्न सक्दैन बिचरा, निरीह छ है, कोटाको त कोटै हो, तर त्यसले त्यहाँको जस्तै मोमेन्ट यहाँ सिर्जना गर्ला त्यो भन्न सकिँदैन।
हो
तर निराशा त पीड त छ नि त, पीडा त छ नि त।
हो
कम्तीमा खुला प्रतिस्पर्धामा जान पनि पाइएन, मेरो योग्यता र क्षमताको कदर भएन, म यहाँ यो समुदायमा जन्मिनु मेरो अभिशाप हो भनेर त्यसले सानैदेखि जन्मिँदैदेखि टाउकोमा हात लाग्नुपर्ने अवस्था भयो भने त त्यो त राम्रो भएन नि त। त उसलाई चाहिँ के गर्ने त, त्यो बाटो पनि खोलिदिने चाहिँ व्यवस्था गर्नुपर्ने हो। त त्यसबारेमा चाहिँ खोइ अहिलेसम्म त्यति चासो दिए जस्तो लाग्दैन मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा संविधान संशोधनका विभिन्न आयामहरू, कसरी संविधान संशोधन गर्न सकिन्छ र अहिलेको यो गठबन्धनले सत्ता सहकारीले साँच्चै संविधान संशोधनको मुद्दालाई सजिलो ढङ्गले अगाडि बढाउन सक्ला, यो सरकार बनिसकेपछि राजनीतिक स्थायित्व कायम होला लगायतका फेरिफेरीमा बहस र संवाद गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।